नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुकमाङ्गद कटवाल। उहाँ पूर्व प्रधानसेनापति हुनुहुन्छ। समग्रमा आज म उहाँसँग एउटा लोकप्रिय व्यक्ति, चर्चित व्यक्ति, पछिल्लो परिवर्तित सन्दर्भलाई कसरी हेरिरहनु भएको छ, किनभने यो 2000 विक्रम सम्वत 2074-75 सालमा आइपुग्दा साँच्चै ठुलो परिवर्तन भइसकेको छ। यसकारण कि संविधान सभाबाट संविधान जारी भयो, धेरै राजनीतिक तागतहरू ठेगान लागेको जस्तो देखियो, अर्थात् काहीँ न काहीँ साइजमा आएको जस्तो देखिन्छ। एक समय बडा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पञ्चायतकालीन पृष्ठभूमिका मानिसहरू राप्रपा ठेगान लाग्यो, अर्थात् शून्यमा गयो। नेपाली काङ्ग्रेस परिवर्तनको त्यत्रो एउटा सम्भाग तागत, एउटा प्रजातान्त्रिक शक्ति, इतिहास बोकेको पार्टी यहाँसम्म आइपुग्दा साह्रै निरीह रूपमा उपस्थित भयो। देश पूर्ण रूपले कि वामपन्थीहरूको अर्थात् कम्युनिस्टहरूको कब्जामा छ कि एउटा प्रदेश मधेस केन्द्रितकोमा छ, अर्थात् देशमा समग्रमा भन्दा मुलुक वामपन्थमय छ। यसकारण कि त्यो मधेस केन्द्रित पक्षले पनि वामपन्थीहरूलाई नै मत दिएको छ र यो सरकार स्पष्ट 2/3 बहुमतभन्दा बढ्ता यसलाई प्राप्त भएको छ। जहिले पनि मुलुक जब जब सङ्कटमा आइपर्छ त्यसबेला मानिसहरू सेनाको भूमिका के रहने गर्ला यस्तो प्रश्न गर्छन्। भलै सेनाले के गर्छ के गर्दैन, विगत धेरै कुरा मानिसले बुझेका पनि छन्। त आज म रुकमाङ्गद कटवालसँग पछिल्लो परिवर्तित सन्दर्भलाई कसरी हेर्नु भएको रहेछ, केही विश्लेषणात्मक विषय र उहाँ एउटा सेनाबाट प्रधानसेनापति जस्तो एउटा शिखर पदबाट अवकाश प्राप्त भएको पनि कारण पछिल्लो अवस्थालाई कसरी हेर्नु भएको छ, सेनाको भूमिकालाई पनि यो विषय पनि जोड्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी, धेरै धेरै धन्यवाद। अब म यहाँ तपाईँलाई एउटा सानो निवेदन के गरौँ भने दर्शकवृन्दहरूलाई म यहाँ जे बोल्छु एउटा नागरिकको हिसाबले बोल्छु।
अब म कृपया
म कुनै दलप्रति, कुनै सङ्घ सङ्गठनप्रति कतैप्रति पनि आबद्ध छैन। म एउटा सिम्पल साधारण नागरिक हुँ, त्यो हिसाबले बोल्छु र म जे बोल्छु मेरो दृष्टिकोणले नेपाल र नेपालीको सर्वोत्तम हितलाई मध्यनजर राखेर बोल्छु। म मेरो दृष्टिकोणबाट हेर्ने, अब कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, त्यो स्वाभाविकै कुरा हो।
ठिक, एकदम ठिक। अब म विषयमा सिधै प्रवेश गरेँ। नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ 75 साल यहाँसम्म आइपुग्दा तपाईँ यो राजनीतिक विभिन्न खाले घटनाक्रमलाई पनि नजिकबाट बुझ्ने एउटा सेनाको त्यो तहको व्यक्ति हुनुहुन्छ, चासो पनि राख्नुहुन्छ, देश देशाहरू घुम्नु पनि हुन्छ, विश्व राजनीतिलाई पनि नजिकबाट बुझ्नु भएको छ। हामी कहाँ लोकतन्त्र भनेर भनिन्छ, लोकतन्त्र आयो भनेर भनिन्छ कि कस्तो आएछ भने समग्रमा हेर्दा काङ्ग्रेसको शब्दलाई मैले अलिकति सापट लिएँ। लोकतन्त्र आयो अर्थात् डेमोक्रेटिक फ्रिडमको हामीले पूर्ण अभ्यास त गर्न पायौँ, तर देश कम्युनिस्टहरूको कब्जामा गयो। हामीले बाटो बिराएछौँ कि क्या हो, काङ्ग्रेस जनको धेरै यस्तो बुझाइरहेछ कि। अब त्यो पक्ष तपाईँ एउटा स्वतन्त्र मानिस भएको हुनाले मैले काङ्ग्रेस यसो भन्छ भनेर यो प्रश्न गरे होइन, तर तपाईँ चाहिँ एक समयको लोकप्रिय चर्चित नेपाली सेनाको प्रधानसेनापति, पछिल्लो सन्दर्भलाई तपाईँ क्रियाशील पनि हुनुहुन्छ, त्यसकारण मैले जोड्या। कसरी हेरिरहनु भएको छ विकास भएको नेपालको राजनीतिक घटनाक्रम? देश मैले अघि प्रारम्भमा नै भने वामपन्थीहरूको कब्जामा छ, 2 नम्बर प्रदेश मधेस केन्द्रित भनिने पक्षको कब्जामा छ। हेर्ने दृष्टिकोण सिंहदरबारको अर्थात् अलिकति हिमाल पहाडतिरको हेर्ने दृष्टिकोण 2 नम्बर प्रदेश उप अलिक फरक फरक, अर्थात् त्यहाँको जनता उप होइन कि जसले कब्जा जमाएका छन् त्यो उप हेर्ने दृष्टिकोण पनि अलिक फरक छ। यही सन्दर्भबाट मैले प्रारम्भ गरेँ। कृपया तपाईँ कसरी हेरिरहनु भएको छ यो परिवर्तित सन्दर्भलाई?
अब यो साधारण नागरिकले जुन हिसाबबाट हेर्छन् त्यो हेर्नेमा अब रुकमाङ्गद पनि साधारण हिसाबले त्यही तरिकाले हेर्ने हो। र परिवर्तन भन्ने चिज संसारमा जहाँ पनि भइरहन्छ र परिवर्तन त्यस्तो देशमा छिटो हुन्छ।
जहाँ त्यहाँका जनताहरूले रोग भोग शोक, खाना पिना, शान्ति सुरक्षाको महसुस राम्रोसँग गर्न पाउँदैनन् र संस्थाहरूप्रति विश्वास हुँदैन, आफ्नो चाहिँ नेतृत्वप्रति पूर्ण विश्वास हुँदैन, त्यहाँ ठुल्ठुला परिवर्तनहरू छिटो छिटो भइरहन्छन् त्यहाँ।
मानिसको आकांक्षा अपेक्षा निरन्तर रहिरहन्छ।
त्यो छ। र नेपालको सन्दर्भमा पनि हाम्रो नेतृत्ववर्गले धेरै ठुल्ठुला सपनाहरू, धेरै ठुल्ठुला चाहिँ अब यो चाहिँ ऊहरू चाहिँ बाँडेका हुनाले जनताको अपेक्षा त एकदम चुलिएर गयो, तर आपूर्ति चाहिँ काहीँ केही पनि भएन। त्यस कारणले यसले गर्छ कि यसले गर्छ कि यसले गर्छ, यो नभए यो, यो नभए भने त्यो चाख्ने क्रम भइरहेको छ अहिले। त्यो चाख्ने क्रम जस्तो लाग्छ मलाई। दाल भात तरकारी चाहिँ त्यो विभिन्न ठाउँमा राखेर चाख्ने चाहिँ ऊ हुन्छ नि, त्यो वाइन चाखे जस्तै यसले गर्छ कि यो मिठो छ कि यो मिठो छ कि भन्ने त्यही सन्दर्भको त्यो परिवर्तनको एउटा कडी होला जस्तो मलाई लाग्दछ। र त्यो सन्दर्भमा तपाईँले एउटा त्यो वाम शब्द प्रयोग गर्नुभयो। यो वाम घटक या वाम एकता भन्ने जुन शब्द आइरहेको छ, त्यो वामको चाहिँ एउटा नाम निशाना पनि यो अहिलेको यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको उसमा छ जस्तो मलाई चाहिँ लाग्दैन। उनीहरूको क्रियाकलाप, उनीहरूले चाहिँ राखेका उद्देश्यहरू, उनीहरूका घोषणाहरू, उनीहरूले गर्ने यी प्रतिज्ञाहरू, यी छलाङ भन्ने इत्यादि कुराहरू हेर्दाखेरि त्यो वाम भनेको त्यो चाहिँ अब वाम भन्न साथ हामीले चाहिँ नर्मल्ली के बुझ्छौँ भनेदेखि एकतन्त्रीय शासन सत्ता एउटा पार्टीको कब्जामा, त्यहाँ कोही कसैले पनि बोल्न, विरोध गर्न इत्यादि नपाउने र हुँदाहुँदा त्यहाँका सेक्युरिटी अङ्गहरू त नेसनल आर्मी पनि त्यही पार्टीकै आर्मी हुन्छ त्यहाँ। त्यहाँ कानुनको भन्दा पनि त्यहाँ व्यक्तिको, त्यहाँ एउटा चाहिँ समूहको, एउटा चाहिँ त्यो माथिल्लो वर्गको आदेशमा चल्ने त्यो वाम भनेपछि हामीले सतहमा चाहिँ अहिलेसम्म साधारण मान्छेले बुझ्ने भाषा चाहिँ त्यो हो। तर अहिलेको यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी र चाहिँ एमाले जोडिएर जुन बनेको एउटा ठुलो पार्टी भएको छ, मेजोरिटी इन पार्लियामेन्ट, मेजोरिटीको गभर्मेन्ट, त्यसले जुन हिसाबबाट यो चाहिँ संविधानको परिपालन गर्ने, कानुनको चाहिँ उस गर्ने, मान्यता राख्ने, व्यक्तिको स्वतन्त्रता हनन नगर्ने, राइट्स एन्ड लिबर्टीको कुराहरू गर्ने, फ्रिडमका कुराहरू गर्ने, यी सम्पूर्ण कुरालाई व्याख्या विश्लेषण गर्दै जाँदाखेरि वामको त त्यहाँ छन्द छनक पनि केही पनि छैन, देखिँदैन। हालाकि केही अरू दलहरूले चाहिँ अब वाम एकता भयो, अब चाहिँ यहाँ चाहिँ कम्युनिस्ट शासन चाहिँ लागू भनेको एकतन्त्रीय शासन लागू गर्छन्, कानुन चाहिँ हुँदैन, यहाँ कानुनको मान्यता हुँदैन, सेपरेसन अफ पावर भन्ने हुँदैन, त प्रजातान्त्रिक पद्धतिका कुनै पनि अङ्गहरू यहाँ चाहिँ फस्टाउन इन्स्टिट्युसनहरू गर्न सक्दैन भन्ने लागेको छ। तर मलाई कुनै पनि हालतमा त्यो विश्वास लाग्दैन। म कुनै पनि हालतमा नेपालको सन्दर्भमा एकतन्त्रीय शासन सत्ता लागू हुन्छ भन्ने मलाई चाहिँ यति पनि विश्वास छैन र अलिकति बुझ्ने मान्छेलाई कुनै पनि नेपालीले विश्वास लाग्ला जस्तो मलाई चाहिँ लाग्दैन।
यो
हालाकि यो चाहिँ यो एउटा परिवर्तनको क्रममा अब अहिले पनि चाहिँ फेरि के छ भन्ने यो चाहिँ म केही कुराहरू चाहिँ हाम्रो जस्तो एउटा चाहिँ गरिब र अशिक्षित समाजमा के हुन्छ भनेदेखि यो कम्युनिस्टहरू चाहिँ राष्ट्रप्रति चाहिँ प्रतिबद्ध हुन्छन्, राष्ट्रियताको सवालमा उनीहरू चाहिँ मजबुत हुन्छन् र कम्युनिस्टहरूले चाहिँ केही गर्छन् कि भन्ने त्यो जनमानसमा त्यो भावना अझै पनि छ र त्यसैको नतिजा हो अहिले चाहिँ वामले चाहिँ यो चाहिँ एउटा वाम भनौँ न, अब नेपाल कम्युनिस्ट पार्टीले पाएको भोट पनि त्यो चाहिँ एउटा ठुलो उसमा चाहिँ गरेको छ र उनीहरूले जुन हिसाबबाट हामी चाहिँ यो स्टेबिलिटी, यो स्थिरता र स्थायित्व हामी दिन्छौँ र आर्थिक उसमा क्रान्ति हामी गर्छौँ भनेर जुन यिनीहरूले बाचा गरे त्यसलाई जनताले धेरै विश्वास गरेका छन् र ल लेट्स हामी आशा गरौँ, हामी विश्वास गरौँ कि यो परिपूर्ति होस् र नेपालीहरूले खोजेको, मैले तपाईँले खोजेको पनि यही नै हो। आखिर हामीले चाहेको त गाँस र बाँच्न हो, आनन्दसँग सुत्न खोजेको न हो, कानुन मान्नु पर्यो होइन, हामीले चाहिँ कर्तव्यको साथसाथै अधिकारको पनि कुरा खोज्ने। अब हामीले चाहिँ यहाँ लोकतन्त्र लोकतन्त्र भनेर प्रजातन्त्रलाई लोकतन्त्रीकरण गरिदियो। लोकतन्त्र भनेको मतलब चाहिँ खालि अधिकार मात्रै खोज्ने, अब सांसदहरूले पनि सबै बजेटहरू आफूले मात्रै चाहिँ भ्याउने होइन, त्यो होइन। माथिहरूले यहाँ आउँदा पनि भन्नुभएको थियो नि, लोकतन्त्र भनेको त त्यो चाहिँ यो चाहिँ अधिकारको साथसाथै कर्तव्य, अझ कर्तव्य पहिला आउँदैछ नि, मेरो अधिकारको प्रयोग गर्दाखेरि तपाईँको अधिकार हनन हुनु भएन भन्ने त्यो इन्स्टिल हुन सकिरहेको छैन। र
जनमतको दुरुपयोग हुनु हुँदैन। म अलिकति इतिहास कोट्याउँछु है कृपया।
हजुर हजुर हजुर।
यो पछिल्लो जुन परिवर्तित सन्दर्भ छ नि, यो राजनीति जुन ढङ्गले परिवर्तन हुँदै हुँदै यहाँसम्म आइपुग्यो, त्यो परिवर्तित सन्दर्भमा तपाईँ नेपाली सेनाको प्रधान सेनापति हुनुहुन्थ्यो। तपाईँहरूलाई त्यस्तो आभास थियो नेपालको जुन राजनीति जुन कोर्समा गइरहेको छ, सङ्घीयतामा गयो हगि, देशमा एज अ होलमा भन्दा जेसुकै होस् जनताले कम्युनिस्टलाई नै छनौट गर्यो, प्रतिस्पर्धामा काङ्ग्रेसलाई रुचाएन यो पछिल्लो परिवर्तित सन्दर्भसँगै। अनि काहीँ न काहीँ फेरि त्यो मधेसको कुरा जोडेर हेर्दा अलिकति सेपरेटिस्ट मनस्थिति भएका मानिसहरूलाई त्यो क्षेत्रका मानिसले छनौट गरे। यो परिवर्तन सँगसँगै नेपालको राजनीति यो ठाउँमा प्रवेश गर्छ। 21औं शताब्दीमा पनि कम्युनिस्ट हौँ भन्नेहरू यो देशमा प्रिभेल गर्छन् भन्ने तपाईँहरूले काहीँ न काहीँ सोच बनाउनु भएको थियो। एउटा फार साइटेड हुनुपर्छ, राष्ट्रिय सुरक्षा अङ्गको प्रमुख कमान्ड गर्ने व्यक्तित्वहरू भनेर भनिन्छ नि, त्यस्तो सोच्नु भएको थियो। नेपालको राजनीति जुन ठाउँमा अहिले प्रवेश गरिरहेछ त्यहाँ पुग्छ जस्तो लागेको थियो तपाईँहरूलाई, अथवा के एजम्सन गर्नुभएको थियो?
होइन, यो मैले अघि पनि भने जनतामा एउटा चाहिँ जनविश्वास के छ भनेदेखि मैले अघि भने जस्तै त्यो कम्युनिस्टहरू चाहिँ एउटा चाहिँ राष्ट्रवादी हुन्छन् र यिनीहरूले चाहिँ केही न चिज गर्छन्, यिनीहरू अनुशासनमा बस्छन् भन्ने एउटा जनसाधारणको त्यो एउटा बुझाइ छ नेपालमा अहिले पनि, र त्यो ठुलो हिस्सा छ, त्यसैको नतिजा हो अहिले। र अर्को कुरा यो लोकतन्त्रको या प्रजातन्त्रको सवालमा काङ्ग्रेस एउटा चाहिँ सम्भाग भन्ने हामीले जुन बुझाइ छ, ऐतिहासिक जुन चाहिँ मान्यताहरू छन्, त्यसमा के भयो भने बीपीले लिनुभएको जुन राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा, सामाजिक संरचनाहरूको सवालमा त्यो कङ्ग्रेसले खालि बीपीको नाम मात्रै लियो, त्यो कुराहरू त सबै कङ्ग्रेसले त सबै भुल्यो। र कङ्ग्रेस चाहिँ केमा लाग्यो भने गुटबन्दीमा लाग्यो, पैसा कमाउनेमा लाग्यो, आफ्नो आफ्नो मान्छेलाई आफ्नो आफ्नो राम्रो ठाउँमा लागेर राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा, हक अधिकारको सवालमा, कानुन मान्नुपर्ने सवालमा उसले मनपरी जे गरे नि हुन्छ म पावरमा भएपछि त्यो सन्दर्भमा हालैका केही समय अगाडिको तपाईँहरूले देखिहाल्नु भएको छ। त्यसको कारणले गर्दाखेरि यो त अति नै भयो भन्ने जनता त अब त धेरै नै जागरुक भइसक्यो। यो एफएमले गर्दा, यो इन्टरनेटले गर्दाखेरि जनतालाई धेरै कुरा थाहा भइसक्यो, संसारमा के कस्तो हुन्छ भन्ने कुराहरू जनताले बुझिसक्यो। त्यस कारणले त्यो एउटा चाहिँ सन्दर्भमा अहिले जनताले यो निर्णयमा पुग्नुपर्ने एउटा बाध्यात्मक अवस्था आएर जनताले त्यही चाहेका छन् कि अब केही होला कि केही गर्छ कि भन्ने त्यो आशा छ। र त्यस कारणले यो चाहिँ यो संवैधानिक के भन्छ निकायहरूमा जुन हात हाल्ने कुराहरू भए, यो चाहिँ राजनीतिकरणहरू भए, हरेक इन्स्टिट्युसनमा सेक्युरिटी अङ्गदेखि लिएर अदालतदेखि लिएर एम्बेसडर छनौटदेखि लिएर हरेक इन्स्टिट्युसनमा त्यसको नतिजा चाहिँ अहिले कङ्ग्रेसले त्यो भोगेको मलाई चाहिँ अन्त अनुभव भएको छ। र त्यसैको नतिजा अहिले चाहिँ यो चाहिँ वाम गठबन्धनलाई चाहिँ यो दियो भने यिनीहरूले केही गर्छन् कि अथवा कानुनको पालना गर्छन् कि भन्ने एउटा चाख्ने नै हुन् जनताले। त यो भएन भने अर्को 5 वर्षपछि फेरि चाहिँ जनताले फेरि चाहिँ अर्कोलाई कसैले चाहिँ छान्लान्। कङ्ग्रेस
अर्थात् लथालिङ्ग भत्ताभुङ्गको अवस्थाको विकल्पमा कम्युनिस्टहरूलाई नेपालीले
काङ्ग्रेसलाई एउटा न एउटा विकल्प खोजिरहन्छ जनताले, त विकल्पमा उहाँहरू अहिले देखा पर्नु भएको छ।
अब फेरि मैले सेनाकै जोडेँ, हुन त तपाईँको बोली नेपाली सेनाको बोली होइन, त्यो आम दर्शकले बुझि नै हाल्नुहुन्छ, तर मैले सेनाकै जोडेँ। तपाईँकै नेतृत्वकालमा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको त्यो यसो म सेनाका प्रधान सेनापतिहरू अर्थात् सिनियर अफिसरहरूको हेडक्वार्टरहरूमा पृथ्वीनारायण शाहको तस्बिर यसो पछाडि झुन्याएर राखेको देखिन्छ, कहीँ श्रद्धासहित राखेको देखिन्छ। यो जनमत प्राप्त 2/3 बहुमत प्राप्त भएको केपी ओली नेतृत्वको सरकारले पुस 27, जुन अघिल्लो सरकारले त्यो पुस 27लाई एकता दिवसको रूपमा मान्ने, त्यो दिनलाई राष्ट्रिय चाडकोमा बिदा पनि दिने, किनभने त्यो एउटा श्रद्धा प्रकट गर्नुपर्छ, राष्ट्र निर्माता हो पृथ्वीनारायण शाह, गौरवको विषय हो भन्ने त्यस्तो मान्यता राख्थ्यो। पहिलो निर्णय नै त्यही खारेज गरिदियो। अब बताउनुहोस् त, तपाईँहरू पनि काहीँ न काहीँ त्यो मान्यता राख्नुहुन्थ्यो, सेनाले अहिलेसम्म पनि तपाईँले स्थापित गरेको त्यो पक्षलाई मानिराखेको छ, त्यो फोटो त छ, झुन्डिरहेछ, सरकारले खारेजै गरिदियो, यसको तुक छैन भन्ने आशय त्यहाँ व्यक्त भयो। एज अ सेना काहीँ न काहीँ फेरि नेपाली जनले सेना के सोचिरहेको होला यस बेला, यो विषय उठाइरहन्छन्, सोचिरहन्छन् के मानिसहरू त्यसरी दृष्टिकोण पनि राख्दा रहेछन्। के गर्ने ल बताउनुहोस् त।
सेनाको मान्यता के हो भने सेनाले सबभन्दा पहिला हेर्ने कुरा राष्ट्र र राष्ट्रियताको सवाललाई उसले मध्यनजर राखेको हुन्छ। उसले सबभन्दा शिरबिन्दुमा राख्ने नै नेपाल राष्ट्र र यसको एकीकरण, यसको एकता, र यसले समग्रमा त्यसलाई मध्यनजर राखेको हुन्छ। त्यसलाई मध्यनजर राखेर हेर्दाखेरि नेपालको सन्दर्भमा इन्डिस्पेन्सिबल फ्याक्टर्सहरू के के हुन् भन्ने त्यो निर्णय गर्छ, निर्धारण गर्छ। र त्यो गर्दाखेरि पनि जनताको मनोकाङ्क्षालाई मध्यनजर मध्यभागमा राख्दछ उसले। त्यसलाई मध्यनजरमा राखेर अनि सेनाले आफ्ना निर्णयहरू गर्ने हो र त्यो निर्णय गर्दाखेरि प्रचलित कानुनको दायराभित्र रहेर गर्नुपर्ने एउटा चाहिँ त्यो चाहिँ एउटा चाहिँ कुराहरू हो संसारमा जसले पनि जुनसुकै आर्मीले पनि त्यसैलाई मान्यता राखेर नेपाली सेनाले निर्णय गर्ने कुराहरू हो मलाई लाग्छ। र मेरै पालामा पनि त्यस बेला पनि मैले होइन, नेपाली सेनाले नेपालको सन्दर्भमा पृथ्वीनारायण शाहको के then त, पृथ्वीनारायण शाहलाई किन मान्नुपर्ने त हामीले भनेपछि संसारका सबै इतिहासहरू हामीले कोट्याएर हेर्दाखेरि संसारका हरेक देशहरूका आफ्ना आफ्ना मान्यताहरू हुन्छन्, मूल्य हुन्छन्, इतिहासहरू हुन्छन् र इतिहास, भाषा, धर्म भन्ने चाहिँ संसारका हरेक मुलुकले मानेको हुन्छ। त्यसै सन्दर्भमा पृथ्वीनारायण शाहलाई हामीले एकताको एउटा प्रतीक र आजको करिब 300 वर्ष पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि जिमराजी मलाई के लाग्छ भनेदेखि पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि नेपालको सन्दर्भमा हामीले करिब करिब 300 वर्ष अगाडिको नेपाललाई सम्झना गर्नुपर्छ। हामीले त्यस बेलाको सामाजिक अवस्था, धार्मिक अवस्था, ऐतिहासिक अवस्था, नेपालको राष्ट्रियताको सन्दर्भ के कस्तो थियो त त्यसलाई मध्यनजर राखेर अनि पृथ्वीनारायण शाहलाई अगाडि ल्यायो भने अनि पृथ्वीनारायण शाहको महत्त्व, उसका विदेश नीतिहरू, उसका राष्ट्रिय नीतिहरू, उसका उद्योग धन्दाका नीतिहरू, उसका सामाजिक संस्थाका नीतिहरू, उसका चाहिँ विभिन्न सङ्घ सङ्गठनका नीतिहरू अनि उसका चाहिँ प्रजातान्त्रिक पद्धतिलाई व्याख्या विश्लेषण गरेर अहिलेको सन्दर्भमा जस्तो नभने पनि त्यसलाई मध्यनजर राखेर उहाँले चाहिँ ट्रान्सपेरेन्सीलाई, एकाउन्टेबिलिटीलाई, मेरिटोक्रेसी जो प्रजातान्त्रिक पद्धतिका आधारभूत कुराहरू भन्ने मान्यता अहिले जागृत भएको छ, त्यसैले मध्यनजर राखेर उहाँले चाहिँ मेरिटोक्रेसीलाई भनेको कुन मान्छे कुन काममा दक्ष छ त्यसलाई त्यो जिम्मा दिने होइन, त्यस्तो कुराहरू उहाँले राष्ट्रियको सवालमा, व्यापार बन्दको सवालमा इत्यादि अब के अरे दुईटा देशको चाहिँ मुलुकको सन्दर्भमा उहाँले परिभाषित गरेका कुराहरू पृथ्वीनारायण शाहको उपदेश अहिले पनि कति सान्दर्भिक छ, हामी सबैले मूल्याङ्कन गरिरहेकै कुरा। त्यो सन्दर्भमा उहाँले हामीले मानेको र उहाँ चाहिँ हामीले साँच्चै भन्यो भने नेपालको सन्दर्भमा प्रजातान्त्रिक पद्धति उहाँले सुरु गरेको, सामाजिक पद्धति उहाँले सुरु गर्नुभयो, एकताको पद्धति उहाँले सुरु गर्नुभयो र विदेश नीति पनि उहाँले सुरु गर्नुभएको। त्यसैको आधारमा त्यसैलाई अलिकति बढाइ चढाइ गरेर अझ विस्तृत गरेर अझ त्यसलाई विश्लेषण व्याख्या गरेर हामीले त्यसैको आधार त त्यही नै छ नि होइन। त्यस कारणले पृथ्वीनारायण शाहले हामीले मानेको हो र अहिले पनि नेपाली सेनाले पनि मलाई लाग्छ त्यसैलाई चाहिँ मान्यता दिएर भर्खरै अस्ति बिहिबारको दिन हो क्यारे चाहिँ माउन्टेन एभरेस्टमा पृथ्वीनारायण शाहको तामाको एउटा मूर्ति लगेर त्यहाँ चाहिँ खडा गरेको छ नेपाली सेनाको झन्डासहित। पोहोर चाहिँ हामीले चाहिँ पिक्चर र उहाँको चाहिँ मात्रै फोटो मात्रै लगाएको थियौँ, यसपालि नेपाली सेनाकै सन्दर्भमा उहाँ चाहिँ लगेर राखेको छ र त्यो खबर मैले चाहिँ पाइसकेको छु, अस्ति बिहिबार राख्यो त्यो मान्यता। अब यो विधा कटौतीको सन्दर्भमा त्यो मात्रै विधाहरू अरू विभिन्न विधाहरू काटेका छन् र मलाई लाग्छ यदि यो सरकार साँच्चै नै राष्ट्रवादी सरकार हो, नेपालमा एकताको प्रतीक बन्छु भनेर जुन चाहिँ यसले धारणा बाहिर ल्याइरहेको छ, स्थिरता र स्थायित्व जुन चाहिँ नेपालमा पोलिटिकल स्टेबिलिटी एन्ड इकोनोमिक त्यो चाहिँ के भन्छ यो चाहिँ ऊहरू ल्याउँछु भनेको छ, त्यो हो भने उसले पृथ्वीनारायण शाहको एकता दिवस मनाउँछ र मनाउनु पर्छ र नेपाली जनताले यसमा आवाज उठाउन सक्नुपर्छ। यो पृथ्वीनारायण शाहलाई अन्य साधारण विधासँग तुलना गर्ने चिजै होइन। यो राष्ट्रियताको सवाल हुन्छ, यहाँ एकताको सवाल छ यहाँ। त्यस कारणले यो पृथ्वीनारायण शाहको विधा भन्ने चिज कटौती गर्न यो सान्दर्भिक छैन।
मैले यसैमा जोड्न खोजेको के भने पृथ्वीनारायण शाह नेपाली सेना अर्थात् सेनाको कमान्डर इन चिफ त होइन, तस्बिर राखेको छ, अरू कमान्डर इन चिफहरूको अलग ढङ्गले राखेको छ, तर सरकारले दुत्कार्यो के यो आवश्यक छैन, बेतुको भन्यो, अघिल्लो समयमा थियो।
हजुर
अब यस्तो सन्दर्भमा सेना के गर्नुपर्छ भन्ने मेरो प्रश्न हो के जर साहब,
होइन, सेनाले के गर्छ के गर्दैन भन्ने कुरा त्यो मेरो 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 चाहिँ के भन्छ सरोकारको विषय हुँदैन।
किनभने पिपुलको कुरालाई कहाँ स्वीकार्छ?
अहिले म एउटा इन्डिभिजुअल अघि नै भनिसकेँ, म सेनाको तर्फबाट बोल्ने मसँग कुनै हक अधिकार केही पनि छैन है, म त्यो भन्छु। र नागरिकको हिसाबले म के भन्छु भनेदेखि अहिले नेपालको सन्दर्भमा सबै जात जाति धर्म भेगी भाषीलाई समेट्ने एउटा संस्था नेपाली सेना छ होइन। त्यो नेपाली सेनाले यस्ता कुराहरूमा आफ्ना अडान कानुनभित्र रहेर गरिरहेको होला, गर्छ होला भन्ने मलाई विश्वास लाग्छ। र यो सरकारले पृथ्वीनारायण शाहको कुनै न कुनै रूपमा पृथ्वीनारायण शाहलाई मान्छ, किन यही सरकारमा भएका, यही सरकार चाहिँ मूल्य मान्यता गर्ने मान्छेहरू सबै प्रधानमन्त्रीहरू, हाल प्रधानमन्त्रीज्यू लगायत सबैले पृथ्वीनारायणको जयन्ती मनाउन पृथ्वीनारायण शाहको त्यो के अरे फोटोमा माल्यार्पण गरेको तपाईँले देख्नु भएको छ, मैले देखेको छु, सबैले देखेको छ। त्यस कारणले उहाँहरूले चाहिँ यसरी चाहिँ त्यो गर्नु होला, पृथ्वीनारायणलाई दुत्कार गर्नु होला, पृथ्वीनारायणको फोटो हटाऊ भन्नु होला भन्ने त्यो चाहिँ मलाई लाग्दैन।
अब राष्ट्रियताको सन्दर्भसँग जोडेर, नेसनल युनिटीको विषयसँग जोडेर जो मैले फेरि एउटा विषय उठान गर्न चाहेँ। बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ कि सीमाविद, सबैबाट रिकग्नाइज व्यक्ति पनि हुनुहुन्छ।
हजुर,
उहाँ के भन्नुहुन्छ भने 46को परिवर्तनपछि, त्यो उहाँले नै भनेको भाषा, मैले कुनै आग्रह पूर्वाग्रह राखेर परिवर्तनलाई दुत्कारेको होइन। 46को परिवर्तनपछि नेपालले जति भूमि गुमायो त्यो बडा दुखद छ भनेर भन्नुहुन्छ। अनि मैले सोधेँ कति गुमाएको छ, त्यो टेलिभिजनमै रेकर्ड छ। ललितपुर र भक्तपुर जिल्लाले जति क्षेत्र ओगटेको छ त्यति क्षेत्र नेपालले गुमायो, एक उहाँ त्यो भन्नुहुन्छ। अनि नेपाली सेना देश भन्छ क्या, राष्ट्रिय हितको सुरक्षाको कुरा गर्छ, जनताको विषय त हुनै नै भयो, किन जनताकै छोरा त्यहाँ छन्, स्वाभाविकै भइगयो। अनि यो सन्दर्भ यसो जोडेर हेर्दा सरकार कस्ता छन्, कोही कस्ता छन्, कोही कस्ता छन्। मैले यसो तपाईँसँग कुरा गर्दा गर्दै हामीले गुमाएको विषय जमिनको कुरा गरेँ, तर जलको कोशी गुमायौँ हामीले भनेर भन्छ क्या। यो अहिलेकै शासक पक्ष बारम्बार यो बढ्ता यो विषय उठान गर्छ। कोशी गुमायौँ मातृका प्रसाद कोइरालाको पालामा, गण्डक गुमायौँ बीपीको पालामा, महाकाली गुमायौँ गिरिजा प्रसाद कोइराला र खड्ग ओली सबैको पालामा, फेरि अहिले अरुण थड पनि गयो, कर्णाली पनि गयो, बुढी गण्डकीको पनि कुरो त्यस्तै त्यस्तै, गण्डकीको पनि त्यस्तै त्यस्तै छ। अब बाँकी चाहिँ कुन छ भनेर मान्छे प्रश्न गर्छन्। समग्रमा जलस्रोतको धनी देशको यो अभिगत। त नेसनल इन्ट्रेस्टको कुरा गर्दा जमिन गुमेको एउटा विषय छ, जलको कुरा छ, अनि काहीँ न काहीँ स्वाभिमानमाथि चोट परेका विषय पनि मानिस उठाउँछन्। फेरि पनि ठोक्यो ठ्याक्कै त्यही सेनाकै कुरा आउँछ। यो सन्दर्भ हेर्दा नि अनि सेना चाहिँ त्यो राष्ट्रवादी हो, देशभक्त हो भन्ने, सरकार त्यो त्यो गर्दै हिँड्ने, अनि त्यो ऐन कानुन संविधान भनेर मात्रै बसिरहने कि अरू पनि केही गर्नुपर्छ भन्ने दृष्टिकोण। म एउटा सञ्चारकर्मी होइन कि सामान्य नागरिकका तर्फबाट यो विषय पनि उठ्दा सान्दर्भिक हुन्छ भन्ने ठानेर मैले प्रश्न उठाइदिएँ। कृपया।
धन्यवाद जीवरामजी। बुद्धिनारायण दाईलाई म राम्रोसँग चिन्छु, उहाँ मेरो जिल्लाको पनि हो र मेरो लागि उहाँ एउटा आदरणीय व्यक्ति हो। उहाँले आफ्नै पैसा खर्च गरेर बेलायतदेखि लिएर संसारमा यो बोर्डर सम्बन्धी उसमा उहाँले धेरै अध्ययन गर्नुभएको छ भन्ने मेरो बुझाइ हो। र त्यसै सन्दर्भमा म चाहिँ नेपाली सेनामा कार्यरत रहँदाखेरि तीनजना प्रधानमन्त्रीलाई विदेश भ्रमणमा जानुभन्दा पहिला उहाँसँग सकेसम्म उहाँलाई पनि लिएर जाने, नत्र उहाँसँग छलफल गर्नुहोस् भनेर मैले रिक्वेस्ट गरेर एकजना प्रधानमन्त्रीले बोलाउनु पनि भयो क्या र अरूहरूले त्यति उस्तो गरेन। किनभने त्यस्तो विज्ञहरू, त्यस्तो मान्छेहरूको कुरा सुन्नुपर्ने चाहिँ सरकारको चाहिँ एउटा चाहिँ कर्तव्य हो जस्तो मलाई लाग्दछ। तर खासैमा उहाँको त्यो कुरा सुनाइ भएको जस्तो मलाई लाग्दैन। अर्को कुरा नेपाली सेनाको सन्दर्भको कुरा गर्नुभयो। नेपाली सेनालाई बोर्डरको सुरक्षा गर्नु भनेर नेपाल सरकारले अहिले ड्युटी दिएको छैन है, त्यो एउटा हामीले सन्दर्भ बुझ्नुपर्छ। त्यो अर्को कुरा चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, मलाई पनि यस्तै चाहिँ पार्लियामेन्ट्री कमिटीमा एकपल्ट बोलाएर म त्यहाँ चाहिँ यो के भन्छ यो चाहिँ राष्ट्रिय मूल नीति, राष्ट्रिय सुरक्षा नीति बनाएर हामी चाहिँ पार्लियामेन्टमा पेस गर्न जाँदाखेरि हाम्रो चाहिँ शेरचन्दजी त्यसको त्यो कमिटीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। उहाँ गएर बसेपछि हामी त बुझाएर हिँड्न खोजेको, उहाँलाई चाहिँ त्यहाँ चाहिँ मलाई चाहिँ एकजना पत्रकारले, उहाँ अहिले निकै चर्चित पत्रकार, उहाँले बाहिर नै हजुरलाई चाहिँ आज घेराबन्दी गर्न लागेका छन्, चारैतिर माइकहरू राखेका छन्, यो चाहिँ टेलिभिजन राखेका छ, हजुरलाई विभिन्न गर्ने कुरा गरेका छन् है भने होइन हुन्छ भन्ने कुराहरू त्यहाँ गएर अनि म चाहिँ अब मलाई चाहिँ त्यो हताश म भएँ।
अनेक प्रश्नहरू गर्ने अप्ठ्यारा विषय बनाइदिने। अप्ठ्यारो।
मलाई त त्यो सोचेको थिएन नि, हामी त बुझाउने हो। अनिखेर 15-20 दिन अध्ययन गरेर यसमा पुगेका कुराहरू हामीलाई फेरि सोध्नुहोस्, अनिखेर हामी चाहिँ व्याख्या विश्लेषण गर्छौँ र यसलाई पोलिटिकल कलर दिएर एउटा उसमा चाहिँ राख्नुहोस्, यसलाई एउटा नीति चाहिँ त्यो उ गर्नुहोस् भनेर हामी त्यो हिसाबले गएको। अनि जाने बित्तिकै बस्नुहोस् भने अनि म चाहिँ यो बुझाउने यो भन्न साथ उहाँले चाहिँ होइन तपाईँसँग साथीभाइहरूले दुई चारवटा प्रश्न गर्न खोजेका थिए यहाँ भन्ने बित्तिकै एकजना माननीयज्यूले चाहिँ उहाँले तपाईँ राष्ट्रको चाहिँ सेना प्रमुख कालापानी गुमिरहेको छ, तपाईँ के हेरेर बस्नु भएको छ भनेर मलाई एकदम हकारेर अनि त्यो भन्दा भन्दै अर्कोले चाहिँ के भनेर तिनजनाले एकैचोटि प्रश्न गरे। र मैले त्यहाँभन्दा तपाईँहरू अलिक काम डाउन हुनुहोस्, म तपाईँहरूको एक एक प्रश्न दिन्छु। त्यसमा चाहिँ मेरा त्यस बेला चाहिँ गौरव शमशेर, छत्रमान अनि त्यो चाहिँ के अरे एकजना अर्को जज साहब चाहिँ उसमा थिए, यिनीहरू 5-6 जना हामी पनि गएका थियौँ, उनीहरू पछाडि लाइनमा बसेका थियौँ, गएका थियौँ, त्यो बोर्डमा भएका मान्छेहरू सबै गएका थियौँ हामी।
संयुक्त रूपमा जानुभएको
र मैले उहाँलाई के भन्यो भने होइन यसो गर्नु, तपाईँहरू चाहिँ आदेश दिने ठाउँमा हुनुहुन्छ, नियम कानुन बनाउने ठाउँमा हुनुहुन्छ, मलाई आदेश लिखित रूपमा आदेश दिनुहोस्, म नेपाली सेना त्यहाँ पुर्याइदिन्छु र मैले गर्ने कर्तव्य गर्नु, खोइ ल्याउनुहोस् आदेश भने तपाईँको आन्सर आयो होला।
त यो समग्रमा एकदम चोटकारीमा तपाईँले ठिकै भन्नुभयो। होइन, आशय मेरो के हो भने त्यो त ठिकै हो तपाईँले भने, तर जनअपेक्षा छ नि त मानिसको। जनअपेक्षा के गर्छ भने सेना देशभक्त पनि हो, अनि सधैँ यस्तै यस्तो।
अनि तपाईँले भनेको कुरा बुझेँ मैले, जनअपेक्षा हुने एउटा कुरा भयो, तर जनअपेक्षाको साथसाथै त्यहाँ कानुन छ, नियमहरू छ, त्यसका परिधिहरू छन्, त्यहाँ चाहिँ अब कसलाई कहाँ के खटाउने, अहिले बोर्डरको सेक्युरिटी के सेनाले दिएको छ, बोर्डरको सेक्युरिटी हेर्न कसले दिएको छ अहिले जिम्मेवारी, होइन? अर्कै चाहिँ सङ्गठनलाई दिएको छ सरकारले, होइन? त्यसमा नेपाली सेनालाई अहिले चाहिँ ल्याएर घुल्नुपर्ने उ गर्नुपर्ने के छ? तर यहाँ के हुन्छ भने जब जब राष्ट्रमा नचाहिँदा कुराहरू हुन्छन्, इन्स्टिट्युसनहरू खतरा पर्ने जान्छ, इन्स्टिट्युसन भत्ताभुङ्ग हुन्छ, अनि त्यहाँ प्रजातान्त्रिक पद्धति भन्दै नामको मात्रै रहन्छ त्यहाँ। त्यो अवस्था नेपालको अहिलेको सम्बन्ध हो। नेपालमा राष्ट्रिय इन्स्टिट्युसनहरू सबै खतम भइसकेर यो चाहिँ के भन्छ, यो चाहिँ इन्स्टिट्युसनभन्दा बाहिरका यो चाहिँ शक्तिहरू अहिले हाबी भएका छन् हरेक चरणमा। कार्टेलिङको कुरा त पहिला केमा छैन कार्टेलिङ, र त्यो कार्टेलिङमा धेरै पोलिटिकल पार्टीका मान्छेहरू नै इन्भल्भ भएका छन्, त्यसैको संरक्षणमा उनीहरूले चलेका हुन्। कर्मचारीकै कुरा गर्नुहोस्, कर्मचारी सङ्गठनदेखि लिएर दुनियाँभरि यहाँ छन्। त यसको परिणाम अहिलेको चाहिँ अनस्टेबिलिटी यो चाहिँ त्यसको परिणाम हो। त्यसैको सन्दर्भमा ए नेपाली सेनाले चाहिँ केही नगर्ने यस्तो भइसक्यो भन्ने जनमानसमा त्यो उत्कण्ठा आउनु त्यो स्वाभाविक हो। त्यस कारणले त्यो जनमानसलाई मध्यनजर राखेर ठाउँ ठाउँमा विदेशी कैयौँ अफ्रिका र के भन्छ ल्याटिन अमेरिकाहरूमा के अरे सेनाले के के काम गरेको छ भन्ने कुरा हाम्रै छिमेकीहरूमा भइरहेका छन्। तर हाम्रो सन्दर्भमा हाम्रो जियो पोलिटिकल अवस्थाको कारणले, हाम्रो मानसिकता कारणले, हाम्रो ऐतिहासिक कारणले गर्दाखेरि सेनाले त्यसरी एकैचोटि गर्नलाई त्यो चाहिँ व्यवहारिक रूपमा त्यो चाहिँ धेरै कठिनाइहरू हुन्छन्। यसको सन्दर्भमा त्यति सजिलो छैन। जसरी भन्न मुखबाट आवाज निस्कन्छ त्यो व्यवहारमा त्यो लागू गर्न साह्रै कठिन छ। तर नेपाली सेनाले परेको बेलामा कस्ता कस्ता यो चाहिँ पृथ्वीनारायण शाहको कुरा अब तपाईँले उठाउनु जीवराम बाबु, यही चाहिँ अब प्रजातान्त्रिक पद्धतिभित्र सबैले ल्याउनुपर्छ भन्ने सन्दर्भमा अहिलेका केही राजनीतिक शक्तिहरूलाई पनि त्यस बेलामा उदण्ड भएर चाहिँ कानुन नमान्ने सारा हामीले जे भन्यो त्यही हुनुपर्छ, नेपालमा हामीले जे भन्यो त्यही हुन्छ भन्ने सन्दर्भमा नेपाली सेनाले होइन यो ठिक छैन, यो बेठिक छ, तपाईँहरू अहिलेको संसारमा नेपालको जियो पोलिटिकल लोकेसन अहिलेको संसार अनुसार प्रजातान्त्रिक पद्धतिभित्र आउनै पर्छ भनेर अडान लिएकै कारणले ती शक्तिहरू पनि प्रजातान्त्रिक पद्धतिभित्र त्यस बेलामा मन नलागी नलागी आएका कुरा यो इतिहास साक्षी छँदैछ। त्यसैले नेपाली सेनाले गर्नुपर्ने कुरा उनीहरूले नदेखिकन आफ्नो भित्री रूपमा आफूले गर्नुपर्ने कुराहरू गरिरहन्छ र गरिराख्छ जस्तो मलाई चाहिँ विश्वास लाग्दछ। उनीहरूले चाहिँ सेनाहरूलाई अब पोलिटिसियनहरूलाई गएर भेट्ने, यो भएन ऊ भएन यस्तो गर्नु पर्यो, सल्लाह दिने, सजेसन दिने, त्यो कुराहरू कन्टिन्युस रूपमा चाहिँ भइरहेको होला भन्ने मेरो विश्वास।
अलिकति इतिहास फेरि जोडेँ मैले। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारका प्रमुख तीन अङ्ग अघि, अनि विभिन्न संवैधानिक अङ्गहरू छन्। हर क्षेत्र पोलिटिसाइज अर्थात् राजनीतिकरण भयो, मानिसले त्यस्तो प्रश्न गरिरहेछन् कि कार्यपालिकाको त्यो हविगत मतलब अनास्था मानिसमा बढेर गएको छ। न्यायपालिकाको पनि हविगतबाट गुज्रिरहेछ। न्याय निरूपणको सिलसिलामा अथवा न्यायाधीशहरूको भूमिकाका बारेमा प्रश्नहरू बारम्बार उठ्छ। त सेना अलिकति काहीँ न काहीँ सुरक्षा संयन्त्रको कुरा गर्दा प्रहरीको त्यो माथिदेखि तलसम्म लटालट अधिकांश जस्तो आइजिपीहरू सबै जेलमा छन्। कतिपय बालवाला सिनियर अफिसरहरू भट्टाभट यो रातो पदार्थमा पक्राउ खाएका छन् पहेँलोमा। त यो सेनाको जुन खालको एउटा गरिमामय उपस्थिति छ, पछिल्लो घटनाक्रम यसो जोडेर हेर्दा सेना व्यापार व्यवसायमा इन्भल्भ हुन थाल्यो। अब सेना पनि लपेटिन्छ है, यसलाई बिगार्ने प्रयत्न हुँदैछ, यो चिन्ता के एक खाले मानिसको यस्तो चिन्ता पनि जाहेर गर्छन्। सेना व्यापारिक प्रयोजनका खातिर क्रियाशील, एज राष्ट्रिय सुरक्षा गर्नुपर्ने, राष्ट्रको सुरक्षा गर्नुपर्ने संयन्त्र किन यतातिर लपेटियो हँ भन्ने एउटा प्रश्नको रूपमा मानिसले उठाउँछन्। कसरी हेर्नुपर्छ यसलाई?
होइन, म यो विभिन्न पत्र पत्रिकाहरूमा म पढिरहेको छु, तपाईँ जुन पढ्नुहुन्छ म पनि त्यही पढ्ने हो, जनताले जे पढ्ने हो होइन। अहिलेको सञ्चार जगतको यो चाहिँ के भन्छ वाइवाई भएको बेलामा यो हुने कुराहरू स्वाभाविकै हो। यसमा मेरो चाहिँ के हुन्छ भने सेक्युरिटी क्षेत्र होस् या कानुनी क्षेत्र होस् या चाहिँ डिप्लोमेटिक क्षेत्र होस्, यो सबैमा निर्णय लिने पोलिटिकल पार्टीले हो। पोलिटिकल पार्टीको मान्छेहरू अब 9-9 महिना, 3-3 महिना, 6-6 महिना गएर पहाडमा बस्छन्। नेपाली सेनाले पनि त्यो पहाडमा जो जान्छ त्योसँग त सन्दर्भ राख्नै पर्यो होइन। त्योसँग त उसको कानुन अनुसारको आज्ञा पालन गर्ने उसको त त्यो ऊ नै हो। त्यस कारणले अब यस्तो किसिमको एउटा अनस्टेबल सिचुएसनमा नेपाली सेनाले एउटा ब्यालेन्सिङ एक्टको भूमिका खेल्नु नेपाली सेनाको नेतृत्वले त्यो अति नै गाह्रो छ, एकदमै गाह्रो छ। किनभने हाम्रो पोलिटिकल पार्टीका नेताहरू या मन्त्रीहरू पनि विभिन्न पार्टीबाट आएका हुन्छन् होइन, आएका छन्, विभिन्न चाहिँ आकाङ्क्षा लिएर आएका हुन्छन्। तीसँग हरेकले काम गर्नुपर्छ, हामीले चाहिँ त्योसँग मिलेर हामीले काम गर्नुपर्छ, अर्थ मन्त्रालयमा काम गर्नुपर्छ, परराष्ट्रमा काम गर्नुपर्छ, आफ्नो मन्त्रालय त छँदै नै छ, प्रधानमन्त्रीको कार्यालयदेखि लिएर अब सडक विभागदेखि सबैसँग हामीले सन्दर्भ मिलाएर काम गर्नुपर्ने हुन्छ। त्यसमा त्यो ब्यालेन्स गर्नलाई बडा गाह्रो छ। एउटा 5 वर्षसम्म स्थायी भएर बस्यो भने अनिखेर नेपाली सेनालाई हरेक सुरक्षा निकायहरूलाई चाहिँ सजिलो हुन्थ्यो होला। अर्को कुरा चाहिँ पोलिटिकल पार्टीहरूले जस्तै अब म एउटा एक्जाम्पल दिउँ, अहिले पनि विभिन्न ठाउँमा देशहरूमा चाहिँ छन्। इटाली र जापानमा एकपल्ट चाहिँ हरेक 2-2, 3-3 महिनामा सरकारहरू फेरिन्थे। तर त्यहाँ के हुन्थ्यो भने त्यहाँ सिस्टम एउटा इस्टाब्लिस भएको हुनाले, त्यो जग बसेको हुनाले त्यो सिस्टम चलिरहन्छ। त्यो ब्युरोक्रेसी, त्यो पर्मानेन्ट सरकार भन्ने चाहिँ, त्यो सेक्युरिटी भन्ने चाहिँ, त्यो इन्स्टिट्युसनहरू फङ्सन गरिरहेको हुन्छ। त्यहाँ कुनै बाधा विरोध डेभलपमेन्ट उसको क्षेत्रमा अरू क्षेत्रमा कुनै पनि बाधा विरोध त्यहाँ चाहिँ कुनै पनि अब्स्टिकलहरू खडा हुँदैनन् त्यहाँ, किनभने त्यहाँ सिस्टम छ, त्यो सिस्टमलाई कुनै पनि पोलिटिकल पार्टीले त्यहाँलाई चाहिँ छुँदैन। अहिले नै इन्डियाकै कुरा गर्छौँ हामी, धेरै इन्डिया चाइनाको कुरा गर्छौँ। इन्डियाकै कुरा गर्दाखेरि इन्डियामा एउटा चाहिँ त्यो प्रजातान्त्रिक पद्धतिको सिस्टम हुबहु धेरै स्थापित भइसकेको छ। त्यसले गर्दाखेरि त्यहाँ पोलिटिकल पार्टी चाहिँ अब चाहिँ त्यो धरौँ न कर्नाटकमा अहिले तुरुन्त 2 दिनमा 3 दिनमा मुख्यमन्त्री चाहिँ चेन्ज हुन थाले होइन। त त्यहाँ भए पनि त्यहाँको आर्मीको मान्छेहरू, पुलिसको मान्छेहरू या निजामती कर्मचारीहरू त्यो पोस्टिङ पास्टिङ त भएको छैन, त्यहाँ त सिस्टम छ, त्यो सिस्टम अनुसार गरिरहन्छ। जस्तै अब हामी कहाँ त्यो भएन, हामी कहाँ त एउटा प्रधानमन्त्री एउटा पार्टी चेन्ज हुने बित्तिकै मन्त्री चेन्ज हुने हुँदै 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 त्यो डिएसपी एउटा इन्सपेक्टर पनि चेन्ज हुन्छ, सेक्सन अफिसर पनि चेन्ज हुन्छ, अनि एउटा चाहिँ के भन्छ यो हाम्रो चाहिँ आरएसएसको मान्छे पनि चेन्ज हुन्छ। त्यसले गर्दाखेरि त्यो स्थायित्व भएन। त्यसलाई हामीले कसरी व्यवहारिक रूपमा सञ्चालन गर्ने, त्यसमा हामी कसरी हाम्रो गौरव, हाम्रो मान्यता, हाम्रो मूल्य बचाउने भन्ने नेपाली सेनाको एउटा ठुलो चासो र चिन्ताको विषय अहिले भइरहेको हुन्छ है। ल आशा गरौँ त्यसमा नेपाली सेनालाई, नेपाली सेनाको विषयमा जनताले यो राम्रोसँग बुझ्ने र बुझाउनु पर्ने काम तपाईँहरू हुन्छ। जस्तै म एउटा तपाईँलाई अर्को एउटा एक्जाम्पल दिउँ। अहिले नै के भयो भनेदेखि नेपाली सेना द्वन्द्वको बेलामा पार्लियामेन्टले आदेश दिएर सरकारको निर्णय अनुसार परिचालन भएको होइन, होइन? कानुन
तत्कालीन सरकार
मिच्यो, कानुनलाई स्थापित गरेर, संविधान मिच्यो, संविधानलाई स्थापित गरेर हामीलाई सेक्युरिटी फोर्सलाई सञ्चालन गरेको, त्यही अनुसार नेपाली सेना परिचालन भएको। तर अब यो छानबिन जुन यो चाहिँ के भन्छ यो चाहिँ ऊ भइरहेको छ अहिले
सत्य निरूपण तथा मेलमिलाप आयोग भन्छ अनि मानव अधिकार उल्लङ्घन जन
सत्य निरूपण आयोगले 71 सालको कानुनमा के छ भने संविधानको शान्ति सम्झौताको बर्खिलाप त्यहाँ चाहिँ यस्तो कानुन बनाएको छ कि नेपाली सेनालाई कसरी फसाउने, नेपाली सेनाले मात्रै कानुनको उल्लङ्घन गर्यो, संविधानको उल्लङ्घन गर्यो, मानव अधिकारको उल्लङ्घन गर्यो भन्ने किसिमको त्यसरी गरेर नेपाली सेनालाई एउटा चाहिँ कर्तव्य पालनाको सन्दर्भमा मरेको, या दोहोरो भिडन्तमा मरेको त्यो मान्छेलाई पनि कानुनी कठघरामा भिराउने कुराहरू त्यहाँ भइरहेका छन् र ती एकल महिलाहरूलाई ती पाउनलाई के होला? त्यस कारणले त्यो सन्दर्भमा त्यो तपाईँको कार्यकक्षमा तपाईँले आदेश दिएर काम गर्ने मान्छे जिम्मेवार हुने कि तपाईँ जिम्मेवार हुने? यो प्रजातान्त्रिक पद्धतिमा जसले आदेश गर्छ त्यो जिम्मेवार हुने प्रचलन विश्वमा स्थापित भएको छ र संसारको इतिहासले पनि त्यही नै भन्छ। त्यस कारणले यस्ता यस्ता कुराहरू पनि नेपाली सेनालाई अहिले झेल्न परिरहेको छ। त यो कुराहरू पनि हामीले बुझाउन सकिरहेका छैनौँ। र अर्कोपट्टिका मान्छेहरू चाहिँ सबैले चाहिँ अब उनले चाहिँ पोस्ट पाए, उनले दुनियाँभर गरे, पैसाहरू पाए, दुनियाँभर गरे, उनीहरू हरेक क्षेत्रबाट कानुनबाट पनि उनीहरूलाई चाहिँ कसरी चाहिँ निकाल्ने, चाहिँ के अरे जन्मकैद पाएका मान्छेहरूलाई पनि कसरी चाहिँ निकाल्ने भनेर सरकार पोलिटिकल पार्टीहरू लाग्यो र नेपाली सेनाले चाहिँ कसरी फसाउने भन्ने त्योतर्फ लाग्यो। त्योबाट पनि बच्नको लागि पनि नेपाली सेनालाई कस्तो किसिमको बाधा व्यवधानहरू परिराखेको छ तपाईँहरू अन्दाज गर्नु। त्यो नेतृत्वले यसलाई कसरी धान्ने। अर्को व्यापारको कुराहरू आयो। व्यापारको सन्दर्भमा म के भन्छु भनेदेखि चाहिँ केही सीमित व्यापारहरू कानुनी प्रावधानभित्र रहेर संसारका हरेक आर्मीले गरेका हुन्छन्, कानुनको भित्र रहेर। त्यसै सन्दर्भमा नेपाली सेनाले पनि केही ठाउँमा हात हाल्न खोजेको र यो पनि के हो त भन्दा नेपाली सेनालाई, नेपाली सेनाको परिवारलाई, नेपाली सेनाको जवानलाई, ऊ रिटायर भइसकेपछि उसका परिवारलाई, उसका छोराछोरीहरूलाई, उसका बाबुआमाहरूलाई सरकारले हेर्ने, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अनेक सामाजिक कल्याणको क्षेत्रमा हरेक सरकारका, संसारका हरेक डेमोक्रेटिक सरकारकाले त्यहाँ चाहिँ केही न केही व्यवस्था गरिदिएको हुन्छ। जस्तै स्कुलमा पढाउने व्यवस्था गरिदिएको हुन्छ, हस्पिटलको व्यवस्था गरिदिएको हुन्छ, सामाजिक संस्थाको त्यसको चाहिँ व्यवस्था गरिदिएको हुन्छ। नेपालमा सरकारले त्यस्तो केही पनि गरेका छैन। त्यसैले त्यो सन्दर्भमा गर्नको लागि पनि नेपाली सेनाले आफ्नो आफ्नै पैसाबाट कल्याणकारी कोष खडा गरेर त्यसैबाट शिक्षा र स्वास्थ्यमा धेरै हामीले लगानी गरेका छौँ र एउटा सिपाहीलाई सिपाहीमा लडाइँमा जानको लागि सिपाहीलाई ट्रेनिङ गरेर राखी छोड्ने हो। 100 वर्ष पछि पर्ला लडाइँ, तर त्यो ठिक त भइराख्नु पऱ्यो नि। सिपाही भन्ने सब त रातारात आर्मी खडा हुँदैन, त्यस कारणले त्यो पाल्नुपर्ने कारण हो त्यो। र त्यो सिपाहीलाई त्यसरी मोटिभेसन गरेर एकदम दक्ष बनाएर राख्नको लागि उसको परिवार, म मरे म तलमाथि भयो भने मेरो परिवारलाई आर्मीले हेर्छ, नेतृत्वले हेर्छ, त्यसले खान पाउँछ, त्यसले चाहिँ के भन्छ उपचार खर्च पाउँछ, मेरा छोरीले पढ्न पाउँछ। त्यो भित्री त्यो उसलाई चाहिँ त्यो विश्वास भएपछि मात्रै ऊ यतिखेर पूर्ण रूपले अगाडि बढ्छ र सरकारले दिएको काम चाहिँ यो चाहिँ के भन्छ उसमा संलग्न हुन्छ। त्यसैले त्यो भावना जागृत राख्नको लागि पनि नेपाली सेनाले एउटा बाध्यात्मक रूपमा भयो भने यी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। त्यसको लागि त पैसा चाहियो होइन, त्यो पैसा कहाँ कहाँबाट चाहिँ जनरेट गर्ने होइन होइन होइन, एकदम एकदम सही कुरा, एकदम सही कुरा, एकदम एकदम सही कुरा, यो एकदम सही कुरा।
होइन, त्यो खालिएर बस्नुपर्ने, त्यसो गर्दा बदनाम होला कि सेना व्यापार व्यवसायमा इन्भल्भ हुँदा भन्ने चिन्ता पनि हो कतिपयको चाहिँ।
नेपाली सेना त्यस्तोमा लाएर बदनाम हुनु हुँदैन। मलाई लाग्छ नेपाली सेना सचेत छ यो विषयमा र त्यसमा कस्तो कस्तो मान्छे, कस्ता कस्ता मान्छेहरू त्यसमा इन्भल्भ भएका छन्, नेपाली सेना डाइरेक्टली त्यसमा इन्भल्भ भएका छन् कि अब चाहिँ रिटायर भएका मान्छेहरूलाई, अरू सङ्घ सङ्गठनहरूलाई त्यो जिम्मा दिएर कानुनभित्र बसेर त्यो एउटा सीमित रूपमा त्यो गरेको छ, त्यो गर्ला, जो गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त यो चाहिँ एकदमै राम्रो विषय हो कि नेपाली सेना त्यस्तोमा मुछिनु हुँदैन, बदनाम हुनु हुँदैन, जनताबाट गिर्नु हुँदैन भन्ने मेरो पनि मान्यता।
जज साहबको मैले एउटा विषयलाई अलिकति जोड दिन चाहेँ।
हजुर
सत्य निरूपण तथा मेलमिलाप आयोग, अर्को बेपत्ता छानबिन आयोग भन्ने छ कि मानव अधिकार उल्लङ्घनको विषय पनि छ।
हजुर,
अनि जज साहबले सन्दर्भ जोड्दै जोड्दै जाँदा सेनाले ऐन कानुनको परिधिभित्र नेतृत्वको आदेशमा काम गरेको, त्यसकारण त्यो मानव अधिकार उल्लङ्घन भयो भने पनि अथवा मारिने मर्ने क्रम भयो भने पनि त्यो नेतृत्व जिम्मेवार हुन्छ भन्ने सन्दर्भ जोड्नुभयो। त्यसो गर्दा नि जज साहब, जस्तो अलि अगाडिको कुरा गर्ने भने त्यहाँ राजा मुछिने भयो हगि, अनि फेरि त्यहाँ प्रचण्ड पनि मुछिने भए, विभिन्न खाले मानिसहरू मुछिने, किन आदेश दिने सन्दर्भ नेतृत्वको कुरा आउँदा पोलिटिकल नेतृत्वको मैले कुरा गरेँ। अनि यसो म अस्ति मेडिसिटी भन्ने एउटा हस्पिटल छ, मिडसिटी कि मेडिसिटी, त्यो हस्पिटलमा म यसो जाँदा हिरासतमा भएको अर्थात् जेलमा छन् भन्ने मैले बुझेको ओखलढुङ्गाका एकजना ढुङ्गेल मैले त्यही भेटेँ, एकदम खुल्लम खुल्ला, अर्थात् उहाँ मुक्त भइसक्नु भएको रहेछ।
मलाई थाहा छ, म पनि घुमाउनु लागेको थिएँ।
यो सबै विषयले के अर्थ लाग्छ भने त्यो जे भनिएको छ, जे सुनिन्छ त्यस्तो देखिएको त्यस्तो हुँदैन। अनि यसो यो जुन को जिम्मेवार हुने भनेर भनियो भने अनि फेरि अन्तर्राष्ट्रिय मापदण्डको कुरा पनि जोडिएर आउँछ, ऐन कानुनको कुरा आउँछ। यस्तो विषयलाई कसरी हेर्ने त?
होइन, नेपाली सेनाको सन्दर्भमा म के भन्छु भनेदेखि नेपाली सेनाले जे जति गर्यो उसको पोलिसी कानुन मिच्ने, मानवाधिकार हनन गर्ने, त्यो कुनै पनि हालतमा उसको पोलिसी नै होइन। पोलिसी हुन पनि हुँदैन, हुँदा पनि होइन। कानुन अब त्यो गर्दाखेरि यिनी व्यक्तिगत रूपमा कहीँ कसैले बदमासाइ गरेको हुन्छ, गरेको थियो र त्यो मान्छेलाई भेट्टाएसम्म, प्रुभन भएसम्म नेपाली सेनाले कानुन अनुसार कारवाही गरेको छ है। तर अर्को पक्ष चाहिँ के थियो भने त्यसमा कानुन नमान्ने, संविधान नमान्ने, जसलाई जे गरे पनि त्यो सन्दर्भमा त्यसरी दाज्नुपर्ने हुन्छ। र अब त्यो टोली चाहिँ अहिले सबै त्यो चाहिँ फुक्का भएर जाने, यता नेपाली सेनाले चाहिँ टार्गेट बनाएर नेपाली सेनालाई कसरी फसाउने र त्यो गर्ने भन्ने कुरा, त्यो चाहिँ संविधान, अहिलेको हाम्रो संविधान र शान्ति सम्झौताको बर्खिला पनि छ यो। त्यसैले यस्तो कुराहरूमा चाहिँ नेतृत्व वर्गहरू सचेत हुनुपर्दछ र त्यो नेपाली सेनालाई मात्रै एउटा टार्गेट गर्ने कि यो चाहिँ समग्रमा सबैलाई जुटाएर सबैले मान्यता हुने गर्ने किसिमको कामहरू गर्ने होइन। त्यस बेलामा अब त्यो सन्दर्भ दोहोर्दै ल्यायो भने त मानिसहरू अब त्यो पूर्वन भयो भने के कोही हेगमा पुग्लान्, कोही कहाँ पुग्लान्, के त्यो त सन्दर्भ त छैन। विश्व जनसम्पर्कले, विश्वको कानुनले, हाम्रो चाहिँ ह्युमन राइट्सको कानुनले, हाम्रो चाहिँ जेनेभा कन्भेन्सनहरूले यो गर्ने त त्यो त छँदैछ। तर त्योभन्दा पहिला नेसनल लेभलमा नै पोलिटिकल पार्टिजहरू सबै एक ठाउँमा बसेर के गर्दा चाहिँ सबै उपयुक्त हुन्छ, सबैको चित्त नबुझ्न सक्छ, तर जसले यसरी चाहिँ भोगेका छन्, जो मरुवा परुवा भएका छन्, एकल महिलाहरू छन्, तिनलाई एउटा चाहिँ बाँस घाँस बाँसको एउटा चाहिँ मिनिमम एडिक्वेट एसेन्सियल त्यो दियो भने यो यसै चाहिँ साम्य भएर जान्छ। तर एकतर्फीमा यसरी गयो भने एकतर्फी अर्को टोली त त्यहाँ चाहिँ एकदम उ भइरहन्छ र त्यो चाहिँ फेरि अर्को भाइलेन्ट रूपमा त्यो पनि निस्किने चाहिँ धेरै सम्भावना हुन्छ। त्यस कारणले नेतृत्व वर्गले यसमा धेरै सिरियस भएर चाहिँ गढेर चाहिँ काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन, नेतृत्व त सिरियसै देखियो नि, किनभने तपाईँले भन्दै हुन्छ सेनालाई चाहिँ काहीँ न काहीँ त्यो ठेगान लाउने हिसाब किताब छ, तर त्यो ढुङ्गेललाई त मैले आफ्नै मेरै आँखाले देखेँ, त्यो खुल्लम खुल्ला भनेपछि त्यो छोडेको स्थिति आइसक्यो।
होइन, अहिले त्यो कानुनले त्यही देखिन्छ, सबैले थाहा छ, यो कुरा सबैले थाहा छ। आज पनि पत्रिकामा आइरहेछ, आज पनि पत्रिकामा आइरहेछ।
त अब बताउनुहोस् त, तपाईँले नै भन्नुभयो नि त्यो ऐन कानुनको कुरा पनि आउँछ अनि फेरि विश्व सन्दर्भ पनि छ, अनि परिवर्तनको सम्भाग चाहिँ संसारमा त्यो सेना पनि हुने गर्छ कि नेपालको संसारमा त्यस्तो देखिएको छ, तर नेपालको सन्दर्भमा त्यस्तो प्र्याक्टिस छैन। यसको पछाडिको चाहिँ के कारण होला? संसारमा हुने यहाँ चाहिँ नहुने के भएर रहेछ? के कारण हाम्रो त्यो सेनाको त्यो स्कुलिङ एउटा एज अ होल पोलिटिकल ट्र्याकभित्र त्यो अन्डरमा एउटा डेमोक्रेटिक एक्सर्साइजमा
होइन, यहाँ चाहिँ यो यस्तै यस्तै चाहिँ बुझाइले गर्दाखेरि, केही बुझाइले गर्दाखेरि यहाँ एउटा के केही समय अगाडि हाम्रो चाहिँ पब्लिक सर्भिस कमिसनबाट एउटा कानुन बन्ने सन्दर्भमा चल्यो, मैले थाहा पाए सुने अनुसार। त्यहाँ के गरियो भनेदेखि अब जर्नेलहरू खाली भए भने, जर्नेलको पोस्ट खाली भयो भने विज्ञापन दिने रे, अनि विज्ञापनबाट जर्नल बनाउने भन्ने कुराहरू पनि आयो।
सिधै गर्ने
त्यस्तो कानुन बनाउन पनि लागेको थिए। तर नेपाली सेनाले ए बाबा यो नेपाली सेना भनेको सेनाको सन्दर्भमा सेना भनेको के हो भन्ने बुझ्दै नबुझ्ने यस्ता यस्ता विशिष्ट व्यक्तिहरू भएको ठाउँमा अब यहाँभन्दा अर्को कुरा गर्ने के सान्दर्भिक हुन्छ र? त्यस कारणले अन्य मुलुकहरूमा के हुन्छ भनेदेखि चाहिँ सेनाको विषयमा जानकार व्यक्तिहरू, सेनासँग बसेर घुलमिल गरेका, सेनासँग बसेर लडाइँमा गएका, सेनासँग बसेर कोर्स गरेका मान्छेहरू रक्षा मन्त्रालयमा बस्छन्, ठाउँ ठाउँमा बसेका हुन्छन् रे, अनि त्यो समन्वय भइरहेको हुन्छ। अब हामी कहाँमा त यहाँ चाहिँ एउटा चाहिँ मन्त्रालयको अफिसरलाई चाहिँ स्टाफ कलेज गर्न पठाइदिनुहोस् भने त्यो पक्रा ए त्यो सेनाको कोर्स हामी किन गर्न जाने भन्ने कुराहरू हुन्छ। त्यस कारणले यो धेरै ग्यापहरू छ। यो सिभिल मिलिट्री रिलेसनसिप भन्ने त्यो बुझ्ने त्यो चाहिँ अब यसमा चाहिँ नेपाली सेनाको पनि चाहिँ कमजोरीहरू छन्।
बुझ्ने बुझाउने सवालमा सिभिल मिलिट्री रिलेसनको सवालमा
यसमा चाहिँ त्यही यो चाहिँ के भन्छ उसको त्यो गिर्जाबाबु पालकै त्यो मलाई चाहिँ सम्झना छ त्यस बेलामा म त थर्ड म्यान होइन, म चाहिँ यो सेक्युरिटी काउन्सिल सचिवालयमा थिएँ म। यो उसको सन्दर्भमा हाम्रो चाहिँ त्यो फेमस गिर्जाबाबुले राजीनामा दिनुभयो नि के अरे त्यो उसको सन्दर्भमा त्यो सेनाले चाहिँ यसरी घेरेर राखेको छ 3 दिनसम्म भनेर बग्या बग्यै गऱ्यो। तर त्यहाँ त्यो थिएन त्यो सन्दर्भ। सेना 24-25 जना सेना थिए, हेलिकप्टर पनि जान सकेन, त्यो चाहिँ पानी अस्ति थियो, होलेरी काण्डको कुरामा त्यहाँ चाहिँ बुढा खाडा बच्चाहरू ल्याएर घेराबन्दी गराएको थियो, त्यहाँ गोली हान्ने पनि कुरा आउँदैन थियो।
होलेरी
तर त्यो कुरालाई चाहिँ अब दरबारमा भनेपछि सबै सिद्धिन्छ भने त्यसमा प्रधान सेनापतिको उसमा लाग्यो होला, त्यसमा चलन त्यस्तो थियो नि, दरबारलाई भनेपछि सिद्धियो होइन।
इलेक्टेड प्रधानमन्त्रीले पनि त्यो कुरा चाहिँ यस्तो यस्तो भइरहेको छ, सोरै छ, त्यो सबै व्याख्या विश्लेषण त्यो चाहिँ खबर पुग्दै भए त्यस्तो अवस्था आउने थिएन होला, त्यो विश्वासको सङ्कट खडा हुने थिएन होला। त्यस कारणले सेनाको पनि कमी कमजोरी छ। हामीले पनि पोलिटिकल पार्टिजहरूलाई आफ्ना कुराहरू बेला बखतमा भेटेर बुझाउने, सर यस्तो हो, यो यस्तो हो, कानुनमा यो छ, हाम्रो सेनामा भनेको यस्तो हुन्छ, संसारमा अमेरिकामा बेलायतमा यस्तो छ, इन्डियामा यस्तो छ, चाइनामा यस्तो छ भनेर त्यो बुझाउने ऊहरू सबै त्यहाँनिर हाम्रो पनि कमी कमजोरीहरू छ त्यसमा।
बुझाउन नसकेका टाइम। अर्थात् गिरिजा प्रसादलाई चाहिँ लागेको थियो होलेरीमा एज अ होल माओवादीका लडाकुहरूलाई सेनाले घेरेर राखेको छ, बाहिर त्यो चाहिँ झ्याप्पै सेनाले भस्याक भुसुक पारिदिनु पर्थ्यो, दरबारले मानिदिएन, सेना र दरबार मिलेर।
हो हो, होइन बाहिर त्यही नै आयो नि, पत्र पत्रिकामा त त्यही आयो नि। हो, तर सेनाले गरेन, दरबारले मानेन, सेनाले गरेन भन्ने उहाँलाई चाहिँ ठुलो। र पछि म प्रधान सेनापति भइसकेपछि त्यहाँ जे जति चाहिँ खबरहरू भिडियोहरू प्राप्त गरेँ त्यो सबै लगाएर उहाँले सबै बुझाएँ मैले। अनि उहाँ चाहिँ कुरा अर्कै रहेछ, त्यति उहाँ त धेरै बोल्नुहुन्न नि होइन, उहाँलाई उसमा चाहिँ कुरा अर्कै रहेछ भन्नु त्यति भयो। मलाई पनि धेरै उहाँले चाहिँ खजा भन्नु त्यो होलेरी काण्डको जस्तो गर्ने तपाईँहरू होलेरी काण्डमा भनेर कति भनेपछि अनि मैले यो चाहिँ एक म बुढाले चाहिँ राम्रोसँग नबुझाइ भएन भनेर जे जति सकिन्थ्यो मैले त्यस कारण सबै बुझाएर उहाँले धेरै कुरा उहाँलाई चाहिँ क्लियर भयो जस्तो मलाई लाग्छ।
जर साहब, म कार्यक्रमको अन्तिममा आएँ कि एउटा विषय चाहिँ एकदम छोटकरीमा बताइदिनुहोस् त।
हजुर
पछिल्लो सन्दर्भ अघि राजनीतिमा धेरै ठुलो उतार चढाव, नेपालको राजनीति हरेक 10-10 वर्षमा ठुल्ठुला परिवर्तनहरू भइरहेका छन् र परिवर्तित सन्दर्भ हेर्दाखेरि देशमा कम्युनिस्टहरू पूर्ण रूपले नेपालको राजनीतिमा प्रिभेल गरे, जसले आफूलाई कम्युनिस्ट हौँ भन्छ नेपाली जनले मत दिए, यसरी नै बुझाउन। अनि काङ्ग्रेसीहरूको कतिपयको बुझाइ के थियो भने कम्युनिस्ट आयो भने विदेशीहरूले सहयोग गर्दैन, यी त साफै हुन्छन् अनि फेरि हाम्रै भागमा आइहाल्छ भन्ने दृष्टिकोण राख्थे। मोदीजी बडा प्रफुल्ल भएर आउनुभयो, धाप लगाउनु भयो, अरे मेरे बडे भाइ भाइ साहब भनेर भनिदिनु भयो। ओलीजी पनि बडा खुसी हुनुहुन्छ, फेरि अब उत्तरतिर नि फड्को मार्दै हुनुहुन्छ अरे ओलीजी। त्यो समग्र यो पछिल्लो परिवर्तित सन्दर्भलाई हेर्दा नि एउटा पढे लेखेको मानिस, संसारलाई बुझेको मानिस, सुरक्षा संयन्त्रलाई नै बुझेको नेतृत्व क्षमता छ है। रुकमाङ्गद कटवाल त पोलिटिक्समै होमिएको भए नि हुन्थ्यो भन्ने पनि दृष्टिकोण राख्छन् कतिपय मानिस। यो समग्र अवस्था सबैतर्फ मानिसको अपेक्षा छ, गर्नुपर्ने काम धेरै छ। कम्युनिस्टहरू छन् समाजमा प्रिभेल गरे, डेमोक्रेट हौँ भन्नेहरू समाप्त भएर गएको स्थिति, टु पार्टी सिस्टममा मुलुक जाँदैछ। एक समयका पुष्पकमल दाहालजी अध्यक्ष हुनुहुन्छ अनि केपी ओलीजी पनि हुनुहुन्छ। कम्युनिस्टहरू फेरि थप बलियो गरेर जाने प्रयत्न छन्।
जीवरामजी, I think तपाईँले भनेको
यो सन्दर्भलाई तपाईँले कसरी हेरिरहनु भएको छ एज एउटा नागरिकको हिसाबले?
कुरा मैले अलिअलि बुझेँ जस्तो लाग्यो। कङ्ग्रेसी जनले त्यो ठान्छन् भनेदेखि त्यो कङ्ग्रेसी जनको भेरी सर्ट साइटेड पुरानै उहाँको चाहिँ त्यो धारणाहरू र त्यसले कङ्ग्रेसलाई केही पनि फाइदा गर्ला जस्तो मलाई चाहिँ लाग्दैन। अब अहिलेको पार्लियामेन्टमा मेजोरिटी भएको, अहिलेको गभर्मेन्टमा सशक्त गभर्मेन्ट 5 वर्ष स्थिरता र स्थायित्व दिन्छु भन्ने गभर्मेन्टले अहिले सुरु गर्नुपर्ने हाम्रा बोर्डरका समस्याहरू यी दुई सन्दर्भमा मैले तपाईँलाई एउटा कुरा म भनौँ, मैले थाहा पाएदेखि म 7-8 क्लासमा पढ्दादेखि दुई देशका मान्छेहरू ठुल्ठुला मान्छेहरू भिजिट भयो भने हाम्रो सम्बन्ध नेपाल र भारतको, नेपाल र चाइनाको उचाइ यति उचाइमा गयो, त्यो उचाइ गन्दै गन्दै गर्नु लाग्यो भने त यो उचाइ त त्यो सूर्य चन्द्रमा पनि नाघिसक्नुपर्ने हो। तर हाम्रा बोर्डरका समस्या त त्यस्तै छन्, हाम्रा अदुवाहरू रोकिँदैछन्, हाम्रा अलैँची रोकिँदैछ, कलकत्तामा हाम्रा हजारौँ ती चाहिँ गाडीहरू चाहिँ रोकेर बसिरहेका छन् होइन। यी यस्ता समस्याहरू हाम्रो बोर्डर पिलर हटेका हटै छन्, बाढी डुबेको डुबै छ, बाँधहरू बाँधेका भन्दैछन्। यो सन्दर्भमा नेपालीहरूले देख्ने सुन्ने भोग्ने गरिकन यो सरकारले यो काम गर्यो भनेदेखि र अहिले सिँचाइमा लगानी गरेर कृषि प्रधान देश, टुरिज्म, हाम्रो चाहिँ के भन्छ औषधि, यी तिनवटा चिजमा लगानी गरेर देखिने सन्दर्भमा इन्फ्रास्ट्रक्चर खडा गर्दै गएर यो विदेशमा गएका सम्पूर्ण नेपालीलाई अब यहीँ बिजुली प्रशस्त निकालेर ठुल्ठुला इन्डस्ट्री चलन गरेर यहाँ इम्प्लोइमेन्टको त्यो सुरु गरेर अनिखेर हाम्रो चाहिँ रेलवे भनेका छन्, हाम्रा चाहिँ कनेक्टिभिटीका कुरा छन्, ड्राइपोर्टका कुराहरू छन्, पुल पुलिसका कुराहरू छन्, रोडका कुराहरू छन्, एयरपोर्टका कुराहरू छन्। यी ठुल्ठुला चिजहरूलाई हाम्रो स्वाभिमानलाई नगुमाइकन यसले गर्न सक्यो भनेदेखि यो सरकार 5 वर्ष मात्र हुन्छ, फेरि अर्को 5 वर्ष फेरि चुनिन्छ। होइन भनेदेखि अहिले कङ्ग्रेसको जे हालत छ यिनको पनि त्यही हालत हुन्छ, हामीले देखिरहेको हुन्छ। यिनको वचन यिनको वचन, यिनको प्रतिबद्धता कति हामीले देख्न पाउँछ त्यो हेर्न बाँकी छ। त्यो हेरेपछि अनिखेर फेरि हामीले भन्न सक्छौँ कि यिनीहरू साँच्चै यिनले भनेका हुन् र उनीहरूले आफ्ना मान्छे राख्छन् कि राम्रा मान्छे राख्छन्। अब प्रधान न्यायाधीश अहिलेसम्म खाली छ, हाम्रा एम्बेसडरहरू खाली भइरहेका छन्, विदेश त्यहाँका चाहिँ ठुल्ठुला मान्छे चाहिँ यहाँ चाहिँ कार्यकारी प्रमुखहरू यहाँ भिजिट गर्छन्, हाम्रो एम्बेसडर छैन, उहाँको 2 दिन पनि खाली हुनु हुँदैन। यस्तो चिजहरू त्यो के को गर्दा यही पोलिटिकल कारणले, आफ्नो मान्छेको कारणले होइन नि। के त भयो दिल्लीमा एम्बेसडर हुन लायक नभएका, इन्डिया नबुझेको, इन्डियाको सामाजिक इतिहास इत्यादि नबुझेका, नेपालको सन्दर्भ नबुझेका मान्छे नेपालमा छैनन्, प्रशस्त छन्। तर ती मान्छे त त्यो पार्टीमा संलग्न नभएको हुनाले, त्यो नेतासँग चाहिँ आबद्ध नभएको हुनाले त्यो मान्छेले काम नपाएको हो नि। त्यस कारणले यस्ता मान्छेहरू कसरी छान्ने त? अब यो देखाउँछन्, यो सरकारले देखायो भनेदेखि अनि समग्र जनताले यो 2 वर्षमा उहाँले जग बसाउन सक्यो सरकारले भनेदेखि 2 वर्षसम्म त सरकारले प्रधानमन्त्रीले कसै पनि शङ्का छैन।
सतर्क भएर चाहिँ हेर्नु पर्यो नागरिकले, होइन?
त्यस कारण त्यो सिस्टम बसाउन सके त जग बसाउन सक्यो भनेदेखि पार्टीका मान्छेले निकाले पनि जनताले साथ दिन्छन् र अरिङ्गालको गोलो भएर सरकारको पछाडि बस्छन् भन्ने मेरो विश्वास हो।
पर्खौँ र हेरौँ।
र अहिले पनि यो दुईटा पार्टीको सन्दर्भमा झलनाथजीको अब कुरा सुनिहाल्नुभयो उहाँ, यो त्यस्तो सजिलो छैन। It's a very tough nut to crack. अब let's hope यो चाहिँ उनीहरूले चिताए जस्तो होस् र देशले जनताले केही पाउन्। नेपाली जनता पनि विदेशमा हिँड्दाखेरि हाम्रो पासपोर्ट लिँदाखेरि आहा ए नेपाल, ए छोड्दो छोड्दो नेपालका भन्ने त्यो अवस्था आओस्, हामीले त्यो सम्मान, त्यो गौरव, त्यो स्वाभिमान बचाउन पाऊँ, यही नै मेरो चाहिँ निवेदन छ है तपाईँहरू सबै पर्खौँ।
हस् हस्, पर्खौँ र हेरौँ, एकदम नजिकबाट निहाल्नु चाहिँ पर्यो, जनता सचेत हुनु पर्यो। हस्, कार्यक्रममा आइदिनु भयो, बडा धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद है, धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुकमाङ्गद कटवाल, नेपाली सेनाका पूर्व प्रधानसेनापति। पछिल्लो राजनीतिक सन्दर्भ, सरकारको भूमिका समग्रमा विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।